ल गाइस, म चाहिँ यहाँनिर कोरोला बोर्डर आइसकेको छु है गाइस, देख्न सक्नुहुन्छ यहाँनिर नजारा। यो चाहिँ सबै टेन्टहरू होइन, यो चाहिँ सबै यहाँ पाउने भनेको सबै चाइनाबाट आएको मालहरू हो होइन। यहाँ पार्किङ पनि यही हो। मेरो बाइक चाहिँ ऊ त्यहाँ छ र म चाहिँ यहाँ आइरहेको छु एक्लै है। यता चाइना भइगयो र यता यस्तो छ वेदर त खुलेको छ, मजाले खुलेको छ, घामसाम मजाले लागेको छ, तर टेम्परेचर पनि माइनसमा छ क्या। अनि यस्तो छ है, कस्तो कालो आएको त। जे होस् हिउँहरू चाहिँ त्यहाँ पर पर माथि माथि छ, तर धेरै माथि जानुपर्छ क्या। हेर्दाखेरि नजिक देखिन्छ। हिउँ खेल्ने त मन थियो, तर यी हातहरू सबै यहाँ हेर्नु न, नाक पनि रातो भयो कि भएन यार, यस्तो बिजोग भइसक्यो यहाँनिर। यस्तो छ, यस्तो गाह्रो भयो गाह्रो भयो, यस्तो छ है जिन्दगी। यस्तो रहेछ। यता डाँडा साँडा कतिको देखिन्छ र, क्यामेरामा खासै नदेख्दो रहेछ। उता उता के छ, यहाँ चौरी रहेछ। यहाँ चाइनिज बाइक, चाइनिज बाइक। यहाँ चाहिँ सिफ्ट अनुसार हुँदो रहेछ क्या, यति बजीदेखि यति बजीसम्म यहाँको मान्छेले चलाउने, त्यहाँ चाहिँ अर्को मान्छेले चलाउने। ल यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चौरीको स्ट्याचु। यो त यार साँच्चीकै हो कि, यस्तरी बनाएछ। ल गाइस, अब चाहिँ म फर्किन आँटेको है। टक्क यता पछाडि चाइना बोर्डर हो होइन। र फाइनली म चाहिँ यता पछाडि देख्न सक्नुहुन्छ कोरोला बोर्डर, र यहाँबाट चाहिँ म हिँडिसकेँ है, र हिँडिसकेँ। र माथि पछाडि मेरो उता राइट साइडमा देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मजाको हिमालहरू छ होइन, एकदम दामी हिमालहरू छ। अनि एकदम मेरो चाहिँ हाफ पर्सेन्ट जति सबै टास्क पुरा भयो होइन। अब चाहिँ घर पुगेपछि चाहिँ टक्क 100% हुन्छ होइन। अनि मजाको छ। र यताको पनि भ्यू एन्टी लाइट पऱ्यो होला सायद, माथि माथि त्यो सेतो देख्नुभएको छ नि, त्यो चाहिँ सबै हिउँ हो होइन। र रमाइलो भइरहेछ है। अब चाहिँ म यहाँबाट जाँदैछु र मेरो पछाडि देख्न सक्नुहुन्छ नेपालको झन्डा, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सानो हाम्रो, रातो र चन्द्र सूर्य। लगाएछ। अब चाहिँ म हिँडिसकेँ होइन। अगाडि चाहिँ अलिकति हिउँहरू छ होइन अगाडि। अहिलेसम्म मैले चाहिँ हिउँ छुएको छैन होइन, हिउँ छुएको छैन। अनि त्यहाँनिर चाहिँ म छुनुपर्ने हुन्छ। अनि रोड चाहिँ अलिकति सिधा छ होइन, तर गिटीहरू छ क्या। र एक हातले चाहिँ मैले यसरी बनाइरहेको छु होइन, यो स्टिकले। अनि केटाहरू नि त्यहाँ अगाडि छ। अनि त्यहाँनिर चाहिँ अब यसो फोटो खिचाइ माग्नुपर्ने हुन्छ होइन। अनि ल ठिक छ, र धेरै चाहिँ खिच्न सक्दिनँ। यस्तो हात यस्तो ठिराइसक्यो कि यस्तो ठिराइसक्यो, मेरो चाहिँ ग्लोभ्स लाइनँ कि यो अब यो भ्यू खिच्नको लागि यो ग्लोभ्स चाहिँ लाइनँ। यस्तो ठिराइसक्यो, यस्तो ठिराइसक्यो, आमामामामा। यहाँ फेरि उयो रहेछ यार, गाह्रो गाह्रो। ल हेर्न सक्नुहुन्छ अगाडिबाटै, यसरी पनि खिचौँ न होइन, रमाइलो छ। र गाइस हिउँहरू देख्न सुरु भइसकेको छ, जाडो पनि त्यस्तै छ है। यहाँनिर हिउँहरू रहेछ, यता जाने बाटो नरहेछ नि त, नत्र त मान्छेहरूले यता त खतरा लान्थ्यो होला नि।
के अरे खतरा लान्थ्यो होला नि त्यो उयो के अरे बाइकहरू लान्थ्यो होला है। र मैले गाइस यता देख्न सक्नुहुन्छ होइन, देखेको छ है छैन, यो सेतो सेतो सबै हिउँ हो क्या यहाँनिर। यसो अलिअलि छुनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ, छुएन भने चाहिँ फेरि मजा आउँदैन है। यस्तो छ, यहीँबाट फोटो खिच्नुपर्छ है क्या हो है, यस्तो गरेर अल्ट्रा वाइडमा त कस्तो देखेको त। ल यस्तो छ है गाइस। ल गाइस मैले चाहिँ यहाँनिर फोटो खिचिसकेँ, ब्रदरहरूको पनि खिचिदिएँ, मैले नि आफ्नो खिचिसकेँ। र ब्रदरहरू चाहिँ उता गएको रहेछ क्या, बोर्डरतिर पो हिँडेको रहेछ, म त यतातिर पो फर्केको जस्तो लागिरहेको थियो। र आउँदाखेरि चाहिँ सँगै सँगै भइरहेको थियो। अनि उहाँहरू चाहिँ अब उता बोर्डरमा जाने रहेछ, तर म चाहिँ फर्किँदै गरेको थिएँ। र अब चाहिँ म फर्किँदैछु ऐकै बाटो है त गाइस, ऐकै बाटो हो यिनीहरू सबै। र जाँदाको लुक्स अर्कै हुन्छ नि त, फर्किँदाको लुक्स अर्कै हुन्छ क्या। त्यही हो क्या यहाँको विशेषता भनेको त्यही रहेछ क्या। हरेक स्टेप बाई स्टेप होइन, हरेक स्टेप बाई स्टेप एउटा भ्यू होइन, एउटा डाँडा कटेपछि अर्को भ्यू, अर्को डाँडा कटेपछि अर्को भ्यू क्या। अनि जाँदाखेरि अर्कै भ्यू, आउँदाखेरि अर्कै भ्यू क्या। हुनु त अब ठाउँ त्यही हो, तर अर्को अर्को भ्यू आइदिने क्या। ल त्यही भएर एक्साइटमेन्ट भएर जोसको साथ अनि जोस नघटेको हो क्या। उताबाट जिप आउँदैछ है, यसलाई चाहिँ म राइट साइडतिर चेप्नु पर्ने हुन्छ। हेरौँ कतापट्टिको कतातिर धुलो बग्छ है त। राइटतिरै बग्छ जस्तो लाग्यो। अनि त्यही भएर मैले चाहिँ यता राइटतिर पठाइदिएँ, धुलो खानु भएन नि त। अनि त्यत्तिकै त यो चिसो ठाउँ छ, नाक त्यत्तिकै सुक्खा भइरहेछ होइन, नाक सुक्खा भइरहेछ, धुलो खायो भने त झन् सुक्खा हुन्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ है त गाइस। ल हेर्नु सक्नुहुन्छ है, त्यहाँनिर हिमाल मजाको छ, मजाले हाँसिरहेछ, हिमाल हाँसिरहेछ है गाइस, हिमाल हाँसिरहेछ। र मेरो अगाडि कोही पनि छैन, पछाडि पनि कोही पनि छैन। अगाडि चाहिँ एउटा 150 पल्सरमा चाहिँ अघि मैले त्यहाँनिर बोर्डरमा फोटो खिच्न भनेर भनेको थिएँ, अनि त्यो दाइ चाहिँ हो होइन डबल रोडमा तेरिका हुटुङटुङ हान्छ, आफू सिङ्गल रोडमा डर लाग्छ, डर लाग्छ गाइस। त्यहाँनिर चाहिँ के हो, पेट्रोल पम्प हो कि क्या हो कि के हो, ड्रमै ड्रम छ निलो ठुलो खालको क्या, त्यो केमिकलहरू। कसको फोन आयो अघि त्यहाँ मैले हेर्दाखेरि यार 10 बजेर कति मिनट गएको थियो क्या। अनि त्यो माथि के अरे कोरोला बोर्डरमा के त्यहाँनिर 10 बजेर कति 10:30 हो कि कति पो भइरहेको थियो क्या। अनि अहिले आएर यसो घडी हेर्छु त 9 बजेर 17 मिनट गइरहेको रहेछ। भनेपछि उता त्यो त्यहाँ बोर्डरमा अलिकति उता कटेपछि त उयो के अरे चाइनिज टाइम पो सुरु हुँदो रहेछ नि त। यो फेरि हातले देखाउनु थालेँ सम्झना पदाइ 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 पदाइ। अब लगभग 9 बजेर कति अघि 17 मिनट गएको छ भने है। अब म सिधै आएको बाटोहरू सबै फेरि जाने हो होइन। अनि त्यही भएर कति टाइम लाग्दो रहेछ अब चाहिँ याद गर्नु पऱ्यो। आउँदाको भिडियो पनि गाँडगुली भइगयो। हाइपरलेसमा खिचेछु कि मैले। अनि 10 मिनटको भिडियो पनि 14 सेकेन्डमा अनि खतम। हाइपरलेसमा अब त्यत्रो मैले के अरे माइकबाट कति बोलेको थिएँ, कति ठाउँहरू यस्तो उस्तो देखाइरहेको थिएँ, छैन। गाँडगुली भयो यार। आउँदाखेरि म कता टिटी लेक अनि धुम्बा लेक अनि कहाँ कहाँ गएको थिएँ, त्यहाँको बाटोको भिडियो त गाँडगुली भयो। ठिकै छ। अब ठाउँ थाहा भयो नि त, अब ठाउँ थाहा भयो। अनि ठाउँ थाहा भएपछि चाहिँ अब चाहिँ टक्कसँगले अर्कोचोटि आयो भने अलिकति सजिलो हुन्छ नि त। क्यामेराको एङ्गल कस्तो आइरहेछ है, टेन्सन हुन्छ है। बस्न पनि सक्दिनँ। ल गाइस, अगाडि भ्यू देख्न सक्नुहुन्छ होइन। ल गाइस, अगाडि भ्यू देख्न सक्नुहुन्छ, एकदम दामी छ है, खतरा देखिरहेछ यता पुरै यत्रो यत्रो झाडीहरू मात्रै छ होइन। नेपालको मरुभूमि, मरुभूमि बालुवा त धन्न छैन यार, मरुभूमिमा त बालुवा हुन्छ नि त, त्यो चाहिँ बालुवा पनि मिसेको माटो नि मिसेको टाइपको के, माटो जस्तो पनि देख्छ बालुवा जस्तो पनि देख्छ, दुइटै मिक्स हानेको के, प्योर माटो चाहिँ होइन कि यिनीहरू। अनि डाँडै त्यस्तो क्या, अब फुरफुर टाइपको, अब ओसिलो नभएपछि फुरफुरै हुने हो हुनु त होइन। अनि ओसिलो हुनलाई रुखहरू पनि चाहियो, ए ओसिलो हुनलाई पानी चाहियो, पानी पर्नलाई रुखहरू चाहियो। त्यो नाङ्गो डाँडामा के यो भनेको जैविक विविधता हो है गाइज। ल अगाडि खतरा हिमाल, सेतो सेतो हिमालहरू देख्न सक्नुहुन्छ है। यो बादल त यार नजिकै छ है, लगभग अनि 4000 माथि हो नि त नि, प्लस हो 4000, अब त 3000 पुग्यो कि 1000 तल घर झरेर म बादलहरू नजिक नजिक देखिरहेको थिएँ। अनि यस्तै छ। ल अगाडिको भ्यू चाहिँ है, अब चाहिँ सकुशल घरतिर फर्किनु पर्ने हुन्छ गाइज है। जिन्दगीको गोरेटोमा ममताको छाया, अरू सबैभन्दा धेरै माया सन्तानको माया। के हो यार, गीतै बिर्स्यो यार, पुरानो हो के। जल्छ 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 के को हो त। चाहना छ मेरो मनको दुःख नहोस् तिमीलाई, आज बिछोडको दिनमा माया लाग्यो मलाई तिम्रो, याद आउनेछ मलाई तिम्रो थाहै भएन। तिमी मेरो शून्यताको दर्पण, म सक्दिनँ बाँच्न। ल गाइस, म चाहिँ अघिको यहाँको चेकपोस्ट आइसकेँ, तर यार फर्किँदाखेरि कति चाँडो भएको जस्तो भइरहेछ क्या। अनि त्यही भएर फेरि यता नामहरू यताउता भरेर जानु भन्दै हुन्थ्यो क्या, अनि त्यही भएर यता जाउँ भनौँ है। यहाँनिर ल के भन्नुपर्छ त?
के नाम नेपाल भाषा?
हजुर, सरोज लिम्बू।
के लेख्नु चाहिँ? सरोज मलाई थाहा छ, ल जानुहोस्।
सरोज, हजुर, हस् ल, धन्यवाद। ल गाइस, मैले यहाँनिर यहाँबाट नि चेकपोस्टबाट पनि चेकआउट हानिसकेँ है। अब चाहिँ म जानुपर्ने हुन्छ। अब त फर्किँदाखेरि कति चाँडो लाग्यो के। यो के हो यो म्याउ, यो के हो यार, स्पेलिङ पनि एक एकवटा यार, सबै प्रोनाउन्स गर्नै आएन नि बेजात।
बेचत बेचत। ल गाइस, यताको दृश्य हेर्न सक्नुहुन्छ है। माथि क्लाउड छ है, तल कस्तो त्यो छाया कस्तो दामी देखेको छ। यो सबै क्लाउडको हो क्या माथि, यो क्लाउडको छाया हो क्या। यो क्यामेरामा देखेको छ कि छैन है, कस्तो दामी देखेको त नि। सही हो सही हो सही हो। ल अब चाहिँ दुई तिनवटा पुल कटेपछि चाहिँ लोमाङथाङ आयो। लोमाङथाङ आएपछि ल गाइस, यो चाहिँ वे टु झोङ केप रे। ल यता नि एकचोटि सट्ट छिर्दिउँ न। पुरातात्विक अवलोकन प्रवेश समिति र हेरिटेज लो गर्फु मोनेस्टेरे के के हो, मोनेस्ट्रे के के यस्तोहरू रहेछ है त त्यहाँनिर। एकचोटि छिरौँ न त है, एकचोटि हेरौँ गुफाहरू पनि। गुफा अहिलेसम्म देखेकै छैन क्या, गुफा देखेको छैन, त्यही भएर लोड गाडी चाहिँ यताबाट त्यो त रहेछ, बाइक मात्रै त जाने हो नि। कस्तो छ है, मासलाई झ्याम्मै झऱ्यो भने त तनाव हुन्छ त। ल काठको पुल रहेछ है गाइस, खोला रहेछ तल चाहिँ, त्यहाँबाट जानुपर्ने हुन्छ। टिकट काट्नुपर्ने हो क्या हो, यता हो कि उता हो? यताबाट जाँदो रहेछ नि त, यताबाट त हल्का घुम्दो रहेछ नि त। यताबाट जाउँ न त, फर्किँदाखेरि त्यताबाट जाउँ। हल्का यसै घुम्नु पर्दो रहेछ, गाडीको ट्रेल रहेछ नि त। ओए मुला कता हो? अलिक तलै पो घुम्दो रहेछ त है, त्यताबाट घुम्नु रहेछ। ल ठिक छ गाइस, ल म चाहिँ गुफा जान आँटेको है गाइस। अहिलेसम्म मेरो चाहिँ गुफाको अनुभव चाहिँ छैन, त्यही भएर आएको बेलामा यसो छिरिदिउँ भनेर चाहिँ प्रयत्न, कस्तो मुख लडबडेको प्रयत्न गरिरहेको छु। उताबाट सर्टकट रहेछ बाइकको लागि, तर म यता घुमेर आएँ। अब नयाँ बाटोमा थाहै हुँदैन नि त, त्यहाँबाट सट्ट जाँदो रहेछ नि त। अनि साथीहरू पनि गुफा घुमेर आएको जस्तो छ। बाइक जान्छ यहाँबाट? बाटो त खोइ देखिनँ त, यही बाटो ठिक छ। ल गाइस अगाडि जाउँ है त। ल गाइस, यता चाहिँ कोरोला बोर्डर जाँदो रहेछ, यो पहिलाको पुरानो बाटो हो है। अनि यताबाट पुरानो बाटो हो, उताको बाटो नबन्दाखेरि चाहिँ यहाँबाट खोलै खोला जानु पर्थ्यो। यो कोरोला बोर्डर लोमान्थाङ यता भएको। म चाहिँ जान्छु।
जाने हो जाउँ।
हजुर होइन होइन, म यता गुफा जानु आँटेको।
यहाँ टिकट काट्नु टिकट काटेर जानु न।
हजुर ए कति लाग्छ?
100 रुपियाँ हो। यो तपाईँ मात्रै हो।
अँ एक्लै हो। ल गाइस, म चाहिँ यहाँनिर गुफा छिर्न आँटेको। यहाँनिर टिकट काट्नुपर्ने रहेछ। तपाईँले काट्ने हो?
हजुर
ए के लेख्नुपर्छ?
पर्दैन ल,
ए पर्दैन।
साथी छैन है।
अँ छैन, म सिङ्गलै आएको हो।
कता सिङ्गलै सिङ्गलै जानु हुँदैन नि।
अँ
एक्लै एक्लै
के डर मर्दो छ? डर मर्दो छ त्यहाँ?
के डर मर्ने त केही के के हुन्छ नि, गाडी लिएर हिँड्ने पनि होइन, त्यो त साथी त चाहिन्छ भन्ने कुरा हो नि।
ए साथीको टाइमै मिलेन नि। कता? हजुर मेरो काठमाडौँ।
घर कता पऱ्यो भने यहाँ त डर चाहिँ के छैन। हाम्रो तल गए पैसा भए काटिदिन्छ, सम्पत्ति भए काटिदिन्छ, यहाँ केही पनि छैन नि।
ए कता कता चाहिँ त्यस्तो गर्छ?
उता तल गए त त्यसो गर्दैन र
काठमाडौँतिर?
होइन, जहाँ पनि हो नि।
कहाँ? त्यतातिर त खै आउँदाखेरि त केही भएन, जे होस् आउने मान्छेहरू पनि भेटिरहेको हुन्थ्यो नि त, त्यही भएर। यता चाहिँ कता पुग्छ?
त्यहाँ तपाईँले ऊ त्यो मेन गुम्बा त्यहाँ सेतो घर हरियो झाडुमा राखेको छ नि, हो त्यहाँ जानुहोस् न, चौर छ भइ राखेर भर्याङ मात्रै चार्ने छ।
हजुर हजुर। ए
अनि एउटा गुम्बा यता छ नजिकै,
ए यतापट्टि, यता दाहिने, ए देब्रेतिर?
त्यहाँ यो रुखलाई छिकेको छ, त्यहीँ देख्छ कि।
ए अनि यता चाहिँ कता जान्छ?
अनि यो यता ल्याउनु साथ खै टिकट यहाँ भन्छ। यो गुम्बा तपाईँलाई लिएपछि बताउनु पऱ्यो नि। यो 108 कोटा भएको हो यो, हो त्यहाँ।
त्यहाँनिर हो।
यो यता आए पनि यो गुम्बा बेर्छ क्या, न्यु गुम्बा।
ए ए यो
ओ यता। अनि यो भाइ हिँड्छ, यहाँ गाउँ छ नि, त्यो गाउँ गाउँबाट आएर गए पनि त्यतातिर यो गुम्बा छ, हेर यो गुम्बा।
हजुर, ए यो ए हजुर,
तिनवटा भयो है। अनि यो अझै टाढै पर्छ, तपाईँले सक्दैन होला। त्योभन्दा 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ।
एक घन्टा लाग्छ?
अब पैदल पनि हिँड्नै पर्छ।
ए एक घन्टा त के जानु, ए हिँड्नु नि पर्छ।
हजुर
ए त्यसो भए त त्यहाँ त अब पछि जाउँला।
ल
अब फेरि अहिले लेतेसम्म पुग्नुपर्ने छ क्या, त्यही भएर ल म यता जानु पऱ्यो।
हो।
ल हस्, धन्यवाद। ल ल गाइस, म चाहिँ यो 108वटै भन्यो होइन, मैले टिकट मजाले हेरिनँ, त्यो गुफामा जान आँटेको गएको छैन। ए मासला गएको धुन मलाई बाटो बिर्सिन्छ है, बाटो देख्दैन। ल यता जानुपर्ने हो है। त्यो हरियो ड्रम भन्ने रहेछ, त्यहाँनिर जानुपर्ने हुन्छ। यहाँको चाहिँ अलिकति बाटो सिल्पी टाइपको रहेछ पानीले। यहाँ चौरी गाईको पाछो त्यो न्यु गुम्बा रे त्यो चाहिँ है। मलाई जानु छ गुफामा, गुफामा जानुपर्ने छ। यसो हेरौँ, नजारा गरौँ। यो न्यु गुम्बा 108वटा कता। यसो हेरौँ न यो गुम्बा हो। अनि निलो ड्रम राखेको ठाउँ त्यहाँ चाहिँ गुफा होला नि त, होइन र? के हो? Welcome to गुफा, निलो ड्रम, हरियो ड्रम। ल यस्तो छ हौ। यता चाहिँ गुम्बा रहेछ, गुम्बा त के जानु, यस्तो रहेछ है। टक्क लाएर अब जानुपर्ने हुन्छ। गुफामा चाहिँ जानु मन थियो कि, त्यही भएर त्यो न्यु गुम्बा नि जाँदो रहेछ जानु चाहिँ। अनि ए गुम्बा गुफा पो भन्नु, त्यहाँ पनि एकचोटि सट्ट छिर्यो। त्यताबाट बाटो रहेछ नि त, त्यताबाट त्यता जाँदो रहेछ। यहाँनिर के लेखाएको छ, के लेखाएको छ यता? जोङ केप, उता के हो, रिजलिङ केप भनेपछि चोसरे कि के अरे यो ठाउँको नाम पनि यार कहिल्यै नसुनेको छ। अनि अब त्यहाँ माथि गएर चाहिँ तल आउनु पर्यो। तिम्रो लागि म मरिदिन्छु। ल ए तेरिका यस्तो छ है गाइस। आमामामा, गुफा त गुफै हो यार। कस्तो देखेको क्या ल, के हो त्यो भने? पहिलाको मान्छेहरू यस्तोमै बस्थ्यो अरे हौ, त्यस्तो भन्ने सुनेको हो है। यस्तोमै अब खोपेर त्यतिखेर कसरी खोप्यो यार, कति टाइम लगाएर खोप्यो? यहाँनिर रहेछ। ल गाइस, यहाँनिर रहेछ है 108वटा। के हेर्ने घुम्ती त पाउँदो रहेछ यहाँ। ल गाइस, ल गाइस, हजुर हजुर काटेको त्यहाँ तल। अहिले चाहिँ म यहाँनिर यो के झोङलुल हो कि के हो यार, यो नामै बिर्स्यो। त्यो गुफामा जान आँटिरहेको छु। यहाँको चाहिँ यस्तो छ है नजारा, यस्तो छ। र यहाँ चाहिँ सिँढीबाट जानुपर्ने रहेछ होइन। टक्क जाउँ, कस्तो रहेछ त। अहिलेसम्म गुफा चाहिँ चढाएको छैन, छिरेको छैन, त्यही भएर म चाहिँ जाँदैछु है त। ल गाइस, झोङ केप रहेछ, नामै कस्तो गाह्रो छ नि। ल गाइस, यस्तो रहेछ यार, कोही छैन यार। यो माइला के हो यहाँ त?
डर मात्रै छ त नि। ओइ तेरिका, चस्मा लगाएर त झन् खतरा देख्दैछ। हेलो, ए माखा, के हो? तेरिका, ए गाइस, यस्तो छ यहाँ त के देख्दैन, बत्ती बाल्नु पर्छ। त्यो गुफा रहेछ। खोइ तेरिका, खोइ छैन यार, म मात्रै छु त। ल गाइस, यस्तो छ है। उस, ल गाइस, यस्तो छ। म चाहिँ आज यसरी बत्ती बालेर हेर्नु पर्ने रहेछ यो गुफा त। ल अझै माथि जाउँ होइन। कोही छैन यार। ओइ, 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 त्यही हिँड्ने रहेछ। परेवाहरू रहेछ। ब्यागले त गाह्रो हुने क्या। यस्तो रहेछ। पछाडि ब्याग छ कि मेरो? ठोकेको ठोकेको गर्दो रहेछ। खै तेरिका। ओइ। ल गाइस, यता यस्तो रहेछ। अब झर्ने पछाडि पो। ए माइला, अझै माथि रहेछ। हेलो, निहाउ, कसरी खने यार यस्तो गुफा? हेत्तेरिका, जाँदिनँ। भयो भयो। हेत्तेरिका, त्यहाँ भयो। ब्याग छ कि त्यसमाथि कोही पनि छैन, म एक्लै छु यहाँ। ल गाइस, यहाँबाट यस्तो रहेछ, यो पर यस्तो छ, म चाहिँ यस्तो छ। कस्तो एक्सट्रिम गाह्रो भयो। चस्मा लगाएर के नदेख्ने, 100 रुपियाँ गयो। यस्तो रहेछ। के हो, बेला बेलामा बन्द गर्छ क्या, चाबीहरू लगाएपछि डर मजा हुँदो रहेछ।
शिवाल शिवाल गुफा चाहिँ डेन्जरै हो। म त गइनँ ब्याग। लु भयो, डर लाग्यो, सकिनँ म त। ब्याग यत्रो छ नि त, सकिनँ। भयो, पुग्यो, अगायो। हत्तेरिका, फ्याँ फ्याँ भयो। एक्लै मलाई डर लाग्दो रहेछ। यस्तो छ, कति तल यार यो त, कति तल हो, कति तल। ए माका, लास्टै तल तल माथि रहेछ। यताको नजर चाहिँ यस्तो छ है। कहाँ ऊ त्यो पलसम्म जानुपर्ने हो। म त कुनसम्म गएर ऊ त्यहाँ त्यो पलसम्म गएँ होला म। धेरै गइनँ, यतासम्म पनि रहेछ। फ्याँ फ्याँ भयो, ठिकै छ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। उता गुम्बा सुम्बा पनि जाउँ एकचोटि, त्यहाँ अब गुम्बा सुम्बा गएर चाहिँ फर्क्यौँ। के छ त यार? ल गाइस, मैले चाहिँ यो गुफा पनि धेरै माथि चाहिँ गइनँ होइन, आधी आधी माथि माथि पनि खासै गइनँ। यो ब्यागले नै हल्का गाह्रो भयो, फेरि एक्लै पनि भएँ क्या, अनि हल्का अब्स्ट्याकल पनि थियो, अनि समयको अभावको कारणले गर्दाखेरि म चाहिँ खासै माथि गइनँ। जस जानु चाहिँ गएँ, तर टप इन्डसम्म चाहिँ गइनँ।
र अब चाहिँ म यतापट्टि यो के अरे गुम्बातिर जान्छु। कता छ गुफा? यो एउटा गुम्बा हो। मालिङ माथि रहेछ। त्यो हो क्या हो गुफाहरू। यो चाहिँ नयाँ गुम्बा भएको, नजाऊ होला है। ल देख्नु त देखियो। के गुम्बा हो यो? ए के रे? ल खै नाम पनि छैन रहेछ। ल ठिकै छ। ल गाइस, अब चाहिँ म सरासर जान्छु होला। हैट लोमाङथाङ जानुपर्ने छ हौ। लोमाङथाङ कति भइसक्यो यार। यहाँनिर नयाँ गुम्बा रहेछ, नघुम। I have to go, I have to go very quickly. Okay, यस्तै हो, यस्तै हो, यस्तै हो। त्यो केप चाहिँ जानु मन थियो गएँ, अरू त अब ठिकै छ। कस्तो टाउको चिलायो यार, हेलमेटभित्र छ यार टाउको सिरिक्क त्यो नछे नहुने टाइपको क्या लगाइ चाहिँ। यहाँ पनि छुट्टै भाइब छ त है, रुखै रुखले भाइबै अर्को बनाएर मलाई ओहो मुस्ताङमा भने जस्तो भयो त होइन। खै यार यो दुइटा केप थियो, के हो नाम पनि झोङ झोङ सोङ खोइ। माथि चाहिँ क्लाउड छ है, तल छाया छ है, त्यहाँनिर हिमाल छ, यो सानोतिनो हिमाल होइन, पहाडै हो, हिउँ परिदियो क्या त्यहाँनिर। अनि यता लोमाङथाङ बजार भइगयो, त्यो पनि गरेर अनि फुल ट्याङ्की पनि गरेर अनि बोतलमा नि हालेर आउनुपर्छ, किनकि अरूको हाम्रो वरिपरि साइको हुन्छ नि त। म कहाँबाट कहाँ बसेको थिएँ, कट्यो क्या, कटिसकेको थिएँ के हो उतै आएको। ल गाइस, म चाहिँ हिजो राति चाहिँ यो लुम्बिनी होटेलमा बसेको थिएँ, गुरुङ भान्सा घर रे। तर म अब यहाँबाट पनि अझै जानुपर्ने हुन्छ। यहाँ दरबार थियो यार, दरबार त घुम्नु पर्थ्यो, तर नजाने, जाने होइन कि के हो हजुर? दरबार ए खाना यता त के खानु, महँगो पर्छ खाना त, अलिक तलै खाउँ जस्तो पनि लाग्छ। खोइ म त खाँदिनँ नि होला, काचा कुचु खाएर जाने हो। म त सिधै उता लेतेमा खाउँ भनेर बसेको हो। के अरे यताउति त अब महँगो परिहाल्छ, बरु बाटो बाटोमा काचा कुचु काचा कुचु खाँदै खाँदै जाने। हिजो पनि म त्यसरी नै आएको, सिधै यहीँ आएर खाएको। कता बस्नुभयो तपाईँ हिजो? ए म चाहिँ यहीँनिर बसेको नजिकै, त्यतैबाट नि हिँडेको। यता गुफामा घुम्नु भएन क्या तपाईँहरू त? अँ म त त्यहाँ पुगेर आएको क्या, त्यही भएर। अँ त्यहाँनिर पुगेँ। अनि कता? कहाँ उता? खै चौकी त फेरि बाटै बिर्सेछ। तपाईँहरू यतै खाने हो? ए यता कता दरबार थियो नि यार, यता हो? हेर्नुभयो? केही छैन है, अब भित्र जानु दिँदैन होला। त्यत्तिकै त के गर्नु। ल बिस्तारै आउनु नि त है, जानु पऱ्यो म चाहिँ। ल ए यता पो त है। अँ
उतै के पुगिन्छ के।
बातको सिँढी मन्दिर।
कताबाट आएको यार, ठाउँै बिर्सेँ त म त। ब्रदर यता बाहिर निस्किने यहाँबाट हो कि तलबाट हो? उता अब फर्किने के? ए यताबाट हो? ए हिजो चाहिँ म यताबाट आएको जस्तो लागेको थियो क्या। ए के हो, दिमाग ह्याङ भइसकेको छ यार। त्यहाँबाट है? ल ठिक छ, thank you. माथि नै जाउँ न त। होइन यार, म त हिजो त यताबाट आएको त। होइन यार, हिजो म यताबाट आएको हो। यो बाटो चाहिँ नयाँ हो मेरो लागि। हिजो म यताबाट आएको होइन नि, यता चाहिँ घुम्न चाहिँ आएको हो म। के हो होइन र? यतैबाट होला। दिमाग ह्याङ भइसकेको छ यार, के हो? अनि यो बाटो त सक्यो त, जान्छ र? होइन यो बाटो त म त थाहा छैन त नि। यताबाट रहेछ नि त। आयो तेरिका क्या बाजे, म त हिजो यताबाट आएको होइन नि, उताबाट आएको हो। थेत्तेरिका, यो बाटो चाहिँ मेरो लागि नयाँ हो। होइन म उताबाट आएको हो, यो बाटो आइनँ म, यो बाटो चाहिँ आएको होइन। साथी त गयो। प्यार की लडाई। म त ए यो बाटो आएकै थिएन क्या हिजो त। अँ झुक्क्यो भने म त तलबाट आएको थिएँ क्या। 9 10 त्यसरी के 10 जना रहेछ। ए माइला गाइस, कस्तो दामी देखिरहेको छ नि। फर्किँदाको भाइब चाहिँ अर्को छ क्या, जाँदाको भाइब अर्कै, फर्किँदाको भाइब अर्कै, अनि हरेक कर्नलमा भाइब अर्कै।
ल भाइ गाइस, चराङको खोला आइपुग्यो है, चराङ खोलाको पुल अगाडि अर्को छ। यहाँको हरेक टर्निङमा होइन, हरेक त्यो पहाडपछि चाहिँ नयाँ नयाँ टाइपको त्यो भाइब्स आउँछ क्या, नयाँ नयाँ रूप लिन्छ क्या, एउटै टाइपको हुँदैन क्या। त्यो चाहिँ बवाल लाग्यो मलाई मुस्ताङमा, प्रपर मुस्ताङमा होइन, खतरा लाग्यो त्यो। अनि अगाडि चाहिँ हाम्रो 220 जाँदैछ। झ भनेपछि कहाँको हो थाहा भएन। अनि हाम्रो अझै अगाडि चाहिँ गुल्मीको छ के साथी, दुईजना आएको, दुईजना हुन्छ, उहाँ चाहिँ प्लेन्समा नि हुनुहुन्छ, अनि यता नि प्लेन्समै छ 220मा नि। म चाहिँ सिङ्गल छु, त्यही भएर हावाले नि फ्ल्याट फ्ल्याट हान्छ मलाई। अनि टायर पनि ठुलो छ नि त मेरो त, 140 सेक्सनको, त्यसमाथि हाइट 70 mmको होइन। अनि अलिकति उफारेको उफारेकै गर्छ क्या हुनु चाहिँ। ओ my God, हेर्नुहोस् त गाइस। ए अनि मैले भने नि त जाँदा फर्किँदा ए तेरिका फरक छ क्या, यहाँनिर भ्यू नै फरक छ। ल चाराङ आयो। ल मैले चाहिँ यहाँनिर बसेर उयो गरेको थिएँ, यहाँ बसेर मैले भिडियो बनाएको थिएँ। जाँदाखेरि चाहिँ एकछिन बसेको थिएँ त्यहाँनिर। अब सायद चाराङ आइपुग्यो, दुईजना केटाहरू छ, तुलसीको साथीहरू त ठुलै हानिसकेको छ नि यहाँनिर। यस्तो छ पुल्छ लाएर बाटो चाहिँ यस्तै हो, यस्तै हो। अब यो त ठिकै हो होइन, मलाई चाहिँ कहाँ चाहिँ तोरी लाग्यो होइन, लुसाङ लुसाङ कि कता हो कडक जतिवटा यस्तो यस्तो पार गरिसक्यो। ल के अरे आउँदैन, न घर आउँछ न के आउँछ क्या, केही नआउने भने ल खै मुरी खै यस्तो त्यही छ त। ओ my God, मैले चाहिँ देब्रेतिर पठाइदिएको, हावा खतरा आएको थियो क्या, धुलो खतरा उडाएर ल्याइरहेको थियो। 220 ए के अरे 150 त सरर कता पुग्यो कता पुग्यो, 12 बजे क्या हो मासला हावा त खतरा चल्नु थाल्यो नि त। यस्तो भयो भने त फेरि मलाई त गाह्रो हुन्छ त यार। जोमसोममा चाहिँ 12 बजे नपुगोस्, जोमसोममा 12 बजे पुग्यो भने चाँटा त्यहाँ त मुलाई उडाउँदो रहेछ हौ मान्छेहरू त, बाइकै मुलाई बङ्गाको बङ्गाइ गर्छ नि, त्यो गाह्रो बनाएको हो कि। हिजो पनि अब टाउकोमा चाहिनेबाट हान्छ भने खुट्टामा देब्रेबाट हानिदिने कि, अनि त्यो त यार छिर्के लगाएर लडाउनु आँटे जस्तो भइगयो नि, एकचोटि दुई तिनचोटि हो त्यस्तो भएको यार। अब हावाको बेगै त्यस्तै होइन, कडक छिर्के हानेर झन्डै माऱ्यो मलाई, माऱ्यो त के भनौँ लडायो भनौँ न। अनि ल चाराङ आयो त गाइस, यो चाहिँ चाराङ हो है। यहाँनिर डिजल पेट्रोल दुइटै हाल्न पाइयो। चाराङ चाराङ होइन, चाराङ हो, चाराङ आइपुग्यो। अझै हामी चाहिँ अझै अगाडि जानुपर्ने हुन्छ, अलिकति बस्ती छ है। यहाँ चाहिँ अरूभन्दा एपिक चाहिँ के लाग्यो भन्दा यो छानामा चाहिँ होइन उयो छ क्या, ओ के अरे दाउरा साउराको छाना छ क्या। हुन त यहाँ अब पानी सानी पर्दैन, ढुङ्गाको राख्यो भने अब गरौँ हुन्छ नि त। अनि उयसको लट्ठीको हाल्यो भने हलुङ हुन्छ। अनि पानी परिहाल्यो भने त्यसले नै उ गर्छ। ल गाइस यो अनि ब्याकलाइटै कस्तो खेलाउन जस्तो देख्छ। अनि अझ त्यो म्युजिकहरू बज्दाखेरि त झन् सेम खेलाउन, सेम खेलाउन। ठिक छ गाइस। ल ल यहाँनिरको फर्किँदाको यो नजरा है डेन्जर छ नि, दामी छ ज्याकेट खतरा छ। यस्तै छ गाइस। त्यो गुम्बा आयो, यो गुम्बा उता लोमाङथाङमाबाट माथि जाँदाखेरि उता के अरे बोर्डर जाँदाखेरि पनि यस्तै गुम्बा छ, सेम माटोको होइन। यहाँ हेर्नु न यो रुखहरू कति सिलिक सिलिक है। यताको त यो रुखहरू पनि बढ्नु टाइम लाग्छ होला हौ, पानी सानी पर्दैन, गाउँ जाने हो त्यो त। Welcome to Charang. चाराङमा चाहिँ यस्तो छ, रमाइलो छ यो। ल गाइस अहिले चाहिँ अझै म हिँड्दैछु है, देख्न सक्नुहुन्छ यहाँको भ्युज, भ्युज नै भन्नु पऱ्यो नि त होइन। फरक फरक छ नि त, यता अर्कै छ उता अर्कै छ होइन। हरेक त्यो हुन्छ नि, हरेक डाँडा पछि फरक फरक छ। अनि त्यही भएर अनि भ्युज भनिदिएको होइन। अनि के हो यो गाइस, दुईटा पहाड ठ्याक्क बिचमा त अनि निस्क्यो त अनि सर्लक्क परेको हिमाल। गाइस स्कुटी पनि आउँदैछ है, अप्पर मुस्ताङ बल्ल एउटा देखेँ मैले, स्कुटी माथि देखेकै थिइनँ यार। अन्त यो अप्पर मुस्ताङमा स्कुटी मैले देखेकै थिइनँ, त्यहाँ भर्खरै गयो है एउटा स्कुटी। एन्टर्कमा त पावर हुन्छ र पनि डबल लोड गएको छ यार। न यताकै आदमी हो कि कहाँ आइपुग्यो केही थाहा छैन, बोर्डर पनि। ल यहाँ आएछ है त गाइस। ल गाइस यता गयो भने चाराङ त्यही भइगयो होइन, यता गयो भने पनि त्यही जाँदो रहेछ। यहाँ मैले एउटा भिडियो देखाएको थिएँ, टकमर यताबाट गयो भने पनि उतै पुग्छ अरे, के अरे उता लोमाङथाङै पुग्छ अरे, तर चाराङ चाहिँ ठ्याक्क पर्छ अरे के, चाराङलाई चाहिँ ओभरटेक गरेर जान्छ अरे के। सिधै गयो भने लेफ्टतिर गयो भने, अनि तर राइटतिर गयो भने चाहिँ चाराङ हुँदै जाँदो रहेछ है। तर डिस्टेन्स चाहिँ कुन टाढो हो त्यो चाहिँ थाहा भएन है। गाइस यहाँको भ्यू चाहिँ फेरि यस्तो छ है, कुन कुन हिमाल हो त्यो चाहिँ थाहा भएन, जस राम्रो देखाएको छ। यता मरुभूमि छ, उता त्यस्तो छ। डाँडे के ऊपर जङ्गल के पार भने जस्तो। ये आया यार निन्जा हटौरी ये आया यार। यहाँ चाहिँ गाह्रो हुन्छ है डबल लोड। हेर प्रकाश स्पिड खाएको। यहाँ त भिड छ त, के को भिड हो यो? कामदारहरू हो क्या? कामदार बस्दैछ।
हजुर, ए यहाँ खानुभयो थियो जाँदाखेरि? हजुर होइन, तपाईँलाई चाहिँ सोधेको।
हामीले
ए
यहाँ फेरि भनेको हो, भनेर भनेको कि।
ए खाइदिउँ न त।
महँगो छ नि यहाँ त।
4000 यहाँदेखि पोखरा।
अब त 4000 भन्छ होला, महँगो छ। खाना त हाम्रो होइन होइन, खाएको पैसै आउने हो नि। हेलिकप्टर छैन, आउँदैन। माथि 6000 5000 यहाँबाट 3500। यहाँ कहाँ रिजर्भमा त 15,000 जोमसोमबाट होला, पोखरा त कहाँ ल्याउँछ? सस्तो त हो नि पेट्रोल पम्पमा अब त पाइन्न 260 यहाँ, तलै 200 कति छ बेनीमै छ पेट्रोल पम्पमै। यहाँ पहिले कि स्टक भइरह्यो होला, नत्र अब
बेनीमा मैले 222मा हालेको।
अनि त्यस्तो तलै छैन 220 22।
हजुर, बेनीमा 222 हालेको मैले।
पैसा महँगो
हजुर,
हो, नबढ्दै भरे गएर यहाँ नत्र त कहाँ पाइन्छ।
तर पुग्छ होला मेरो त।
बेनीमा पेट्रोल पम्पमा हो।
ल हस् सर, ल लागेँ त। ल गाइस, हामीले चाहिँ यो घमीमा टक्क खाना खायौँ है। खाना खाएर चाहिँ अब चाहिँ हामी टक्क गन्तव्यतर्फ लाग्दैछौँ। ए त्यहाँ देख्नुहुन्छ हिमाल, ए यता यस्तो छ। अनि मैले चाहिँ यता ग्रुप पाएँ होइन, हुन त जाँदाखेरि नै पाइसकेको थिएँ, तर बिच जाँदा जाँदै कता छुट्टियो होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ जाने क्रममा सँगै छौँ। अनि टक्क घमीबाट अब खोइ यार त्यहाँ बोर्ड चाहिँ देखाएको थियो, बोर्ड चाहिँ हेर्न पाइएन। ल गाइस, ए देख्न सक्नुहुन्छ यहाँनिर खतरा भ्यू है। र हाम्रो त्यहाँनिर अफिसर हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ भन्नुभएको थियो यहाँबाट के अरे बाइक बिग्रियो भने उता बेनीसम्म हो कि कहाँसम्म हो, टक्रकै त्यो एउटा गाडीले 15,000 लिन्छ अरे हौ गाइस, 15,000 लिन्छ अरे, 15,000। अनि त्यही पनि गाडी पाउँदैन अरे एक त, अनि त्यो नपाएपछि त झन् गाह्रो भयो। अनि त्यही भएर बाइक चाहिँ अप्पर मुस्ताङ ल्याउनुहुन्छ भने एकदम कन्डिसनमा ल्याउनुहोस्, होइन भने धुरुक्कै रुवाउँछ, फिक्स हो। 15,000, त्यही पनि गाडी पायो भने है, गाडी पाएन भने त कहाँ हो कहाँ हो। अनि सिजनमा आयो भने फेरि हिउँ परिदियो भने यहाँनिर रे 4-5 दिनसम्म होटलमा बस्नुपर्ने अवस्था पनि आएको थियो अरे क्या। त्यस्तो साह्रो हिउँ, हम्मरले घनले हान्दाखेरि नफुट्ने, अनि त्यस्तो साह्रो भएर बस्छ अरे। अनि 4-5 दिनमा नि अनि त्यो नपग्लिने क्या, त्यस्तो हिउँ पर्दो रहेछ। अनि त्यस्तो हिउँ पऱ्यो भने त अनि यार हिउँ नपरेकै जाति रहेछ नि त। हिउँ देखिने त देख्नु त राम्रो हो, तर त्यस्तरी अनि 4-5 दिन बसाइ अनि त्यस्तो अनि के अरे खर्च यताउता लास्टै गाह्रो हुन्छ नि होइन र। हिउँ नदेखेकै हिउँ परेको देख्नु त राम्रो त राम्रो, तर बेफाइदा नि खतरै हुँदो रहेछ। त्यही भएर ठिकै छ। र हाम्रो चाहिँ ग्याङ चाहिँ अगाडि योभन्दा 220 छ, 220भन्दा अगाडि चाहिँ एउटा बुलेट छ क्लासिक 350। अनि उहाँ चाहिँ अगाडि जानु भइसक्यो उहाँ। अनि यता 220 र मेरो पछाडि चाहिँ अझै एउटा 150 पल्सर छ एसटीमा, डबल डिस्कमा होइन। उहाँहरू चाहिँ सबै पश्चिमको हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग म चाहिँ अहिले टक्क जाँदैछु। हल्का डर पनि लागेको थियो। त्यो मलाई त्यो केही नभन्दाखेरि केही डरै लागेको थिएन क्या, तर मान्छेले लुटिदिन्छ यताउता त्यो सुनेपछि चाहिँ अँ अब त गाह्रो हुन्छ है भन्ने टाइपको भयो। र अहिले चाहिँ लगभग 1 बजेर 5-10 मिनट गयो होला। यहाँनिर हावा चल्नु थालिसकेको छ। ल गाइस, ल अहिलेको भ्यू हेर्न सक्नुहुन्छ यहाँनिर मजाले क्लाउडहरू माथि छ है, हिमाल माथि छ। बादल कसरी लाग्दो रहेछ भन्ने कुरा है हेर्नुहोस् गाइस, दामी छ है। माथि क्लाउड छ होइन, उता काठमाडौँबाट त अनि देखे पनि बादलले छेक्थ्यो नि त, कसरी छेक्छ भन्दा यसरी छेक्दो रहेछ नि त। दामी। ल 20को स्पिड भनेर लेखिरहेको रहेछ। ल गाइस कस्तो देखाएको छ यार, दामी देखाएको छैन? त्यहाँनिर गुम्बा अनि त्यहाँनिर हिमाल दामी देख्यो यार। र मेरो पार्टनर चाहिँ ऊ त्यहाँ तल 220मा, त्योभन्दा अगाडि 150 पल्सर, अनि त्योभन्दा अगाडि क्लासिक 350 छ। अनि हामी चाहिँ लाइनै छौँ छनु चाहिँ। यस्तोमा चाहिँ हावाले नि हान्छ, हावाले नि हान्छ, माकडक्स ढुङ्गाले नि बङ्गाइदिन्छ। ल गाइस यो चाहिँ कुन ठाउँ हो कुनै थाहा भएन। उता त माछापुच्छ्रे जस्तो देख्दो रहेछ क्या होइन, उता माछापुच्छ्रे जस्तै देख्दो रहेछ। त्यस्तै यस्तै पहिला एक साल त माछापुच्छ्रे हिमाल पनि कालै भएको थियो नि होइन, यसपालि चाहिँ हल्का बढेको छ अनि हिउँ बढेको छ, अनि त्यही भएर चाहिँ राम्रो देखेको थियो। म आउँदाखेरि चाहिँ हिमाल देखेन, हिमालै देखेन, पुरा कुहिरो लागिरहेको थियो, तुवालो पुरा लागिरहेको थियो, देखेन। कुन ठाउँ हो? लोधेकर, लोधेकर हो कि के हो, कुन गाउँ हो यो? यहाँ बोर्डमा के छ? ए के अरे स्याङबेसी, स्याङबेसी कि के अरे? म त यसलाई त स्याप्रे बेसी भनिरहेको, स्याङबेसी कि के हो? स्याङबेसी रहेछ। चार पाङ्ग्रे सजिलो छ नि, अफरोडमा बाइक सजिलो छ भनेर कसले भन्छ यार, गाडी सजिलो छ यार नि। तर फोर व्हिलर ल्याउनुपर्छ है गाइस यहाँ आउने भए चाहिँ। धन्न यहाँ जोमसोममा यार मुक्तिनाथ, त्यो मुक्तिनाथबाट तल झर्दाखेरि ठ्याक्क मेरो चाहिँ फेरि 12-1 बजेको थियो क्या हिजो। अनि कडक्स टाउकोमा दायाँ देब्रेपट्टिको हावाले हान्छ, खुट्टामा दाहिनेपट्टिको हावाले हान्छ, अनि छिर्के लाएर झन्डै लडाएको जस्तो भयो नि होइन। तर यहाँ चाहिँ एकनासको लागिरहेछ, तर वात्तै आउँछ क्या, वात्तै आउँछ। बिस्तारै सर गरेर गयो भने त अलिकति प्रिपेयर हुने टाइम पाउँछ नि त, तर एक्कासी आउँछ क्या हावा यहाँ चाहिँ। अनि त्यही भएर हल्का गाह्रो चाहिँ हुन्छ यहाँनिर। तेरिका ना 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 त्यता त पानी पऱ्यो क्या यार, हामी फेरि त्यतै जाने हो फेरि है। पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ है गाइस, माइलड हुन्छ फेरि। त्यहाँ पानी परे जस्तो छ।
ल आज नि पानी पर्ला जस्तो छ उता बेनीतिर, बेनीदेखि उता पानी परे जस्तो छ। अस्तिको दिन पनि खतरा पानी पऱ्यो क्या, हत्तेरिका। धन्न प्लास्टिकहरू चाहिँ ब्याकअप चाहिँ राखेको छु, अस्तिकै मैले राखेको छु क्या, अस्तिकै राखेको छु। पानी पऱ्यो भने त टेन्सन चाहिँ छैन, तर पनि नपरिदिए राम्रो भन्ने कुरो होइन। प्रकृतिलाई कसले जानेको हुन्छ र कसैले रोक्न सक्छ र? प्रकृति त आफ्नै रफ्तारमा जाने हो। यो त डेभिल्स फल्स जस्तै रहेछ त गाइस, कस्तो कुनाबाट सट्ट झरेर रहेछ। सायद यो पानीले नै खाल्डो बनाएको होला क्या। म चाहिँ त्यहाँ जोखोला होइन, अघि भर्खरै तरेँ, भर्खरै, अहिले चाहिँ अझै जाँदैछु यार। यो ठाउँ त साँच्ची होइन, बेलुका आयो भने त माकडक्स, एक त अफरोड, अर्को त हावा चलिदियो भने अर्को त अँध्यारो। रातमा आयो भने त यो ठाउँ त मसान घाट, न एउटा बत्ती बलेको देख्छ न एउटा घर देख्छ। बस्तीहरू पनि कहाँ कहाँ, त्यो पनि एक दुईवटा, दुई तिनवटा, तिन चारवटा उयो हुन्छ क्या घरधुरीहरू। अनि राति आयो भने त यार सातो गएर बिजोग हुन्छ। यो चाहिँ समर खोला हो है, समर खोला, समर आएछ यार भनेपछि त अब त धेरै छैन होला त हौ। कस्तो देखिरहेको छ यो, त्यो ट्रेल हुँदै जाने हो कि हावा। ओइ ओइ ओइ, कतासम्म हो दाजुहरू? डुम्रे ए लुम्ले ए ल हजुर, ए तपाईँको भने ए म त अलिक कमै छ त हौ, कमै छ। रिमबाङ्गीलाई फेरि ओ हजुर, अलि कमै हो यार यो त। ओहो ल गाइस, यो चाहिँ कहाँ हो के हो केही थाहा पत्तो छैन है। म एक्लै छु, अगाडि पछाडि कोही छैन। एउटा 220 पछाडिको हावा डबल लोड रहेछ क्या। त्यो साथी लुम्लेसम्म अरे, अनि उसको चाहिँ पछाडिको हावा कम रहेछ। अनि पछाडि बिस्तारै आउँदै थिएँ, अनि मेरो उता पश्चिमको पार्टनरहरू चाहिँ माथि समर होटलमा चाहिँ छेउमा रेस्ट हानेको थियो, म चाहिँ हिँडिरहेँ। ल गाइस, छुसाङ आयो, छुसाङ छुसाङ छुसाङ, ओए हावा पनि आयो डेन्जर। के हो मेरो एक्साइटेड हावालाई मन परेन जस्तो छ। त्यसका बाद ल छुसाङ आयो, त्यहाँ देख्न सक्नुहुन्छ छुसाङ आयो, छुसाङ छुसाङ। ल अब त खासै त्यस्तो नहोला कि, तर छ यार, छ नि यार, कति छ छ यार। उफ गाइस, यस्तो नि मान्छेले बनाएको त होला नि होइन, कि प्रकृतिले बनाएको हो? प्वालहरू प्वालै प्वाल छ, प्वालै प्वाल छ, प्रकृतिले बनाएको हो र कि मान्छेले बनाएको यार? धेरै पहिला मान्छेले बनाएको है क्या हो। हेर हावा चलेको, बाइकै बगाइदिन्छ यार, टेना गर्छ यार, बगर्छ। यता यस्तो छ, यता पानी छ यार, ए पानीले भिजेछ, कति चिसो पानी छ फेरि, ए भिजाइ त हाल्यो नि। आज कहाँ हिँडेको त? माथि त बस्ती छैन त। ल गाइस, मैले चाहिँ छुसाङ पार गरिसकेँ र अहिले चाहिँ दिउँसोको 3 बजेर 15 मिनट गएको छ है त। 15 मिनट गएको छ, 3:15मा यहाँ आइपुगेँ भनेपछि खै यार छुसाङदेखि कति टाढो छ यार, म्याप पनि हेरिनँ। खोइ कुन खोला हो यार, यस्तो कालो छ कि, यस्तो कालो छ कि आमामामा। कागबेनी ए के अरे कालीगण्डकी यही हो क्या, यस्तो कालो छ, यस्तो कालो छ। यहाँ हेर्नु न, यहाँ धमिलो न धमिलो आएको छ क्या पानी पनि। यो धमिलो पानी किन आएको भन्दाखेरि मैले यसो सोचेँ होइन, यो हिमालहरू जहाँ हिउँ छैन नि त्यहाँनिर चाहिँ कालो छ नि त होइन। यहाँ हेर्नु न माथि होइन, जहाँ चाहिँ हिमाल छैन, ए के अरे हिउँ छैन त्यहाँ कालो देखिन्छ नि त। अब न त अब हिउँले ढाकेको हुन्छ। अनि त्यो कालो चाहिँ अनि अब हिउँ पग्लेपछि त अब हिउँ त्यहीँ हुन्छ, अनि हिउँ पग्लिने भनेको त्यही हिमालकै हो। अनि त्यो पग्लिँदाखेरि कालो भएर तल आउँछ क्या होइन। ए तर अनि अरू खोलाहरू त अनि सफाइ हुन्छ त अनि है। यो कस्तो लजिक हो तत्, के हो के हो यो खल्ली बल्ली तत्। ल गाइस, म चाहिँ टङ्बेल भिलेजबाट चाहिँ कटिसकेको छु होइन, त्यहाँ माथि रहेछ। अनि मैले यसो गुगल म्यापमा यसो हेरेको, कागबेनी टाइप गरेर हेरेको 10 किलोमिटर भन्दै थियो होइन। सायद अब आउनु आँट्यो होला। आउनु आँट्यो त के भन्नु यार, अफ रोडमा होइन, एक्सट्रिम अफ रोडमा 1 किलोमिटर अफ रोड र 10 किलोमिटर अन रोड बराबरी रहेछ क्या, बराबरी टाइम लाग्दो रहेछ क्या, त्यो फिल भयो क्या। हे तेरिका, यो राइडले मलाई त्यो सिकाएको छ कि होइन, जुन म उता माथि अप्पर मुस्ताङ कोरोला बोर्डरसम्म गएर आउँदाखेरि अहिले यहाँको एक्सपिरियन्स भन्नुपर्दाखेरि त्यही हो, 10 kilometre on road is equal to 1 kilometre extreme off road है। ल डुक डुक डोमिनार डुक BS4। अलिअलि सास फेर्दैछु म, त्यो हुन्छ नि ढुक्कको ढुक्कको सास भन्ने कुरा। ल गाइस, अब चाहिँ अफ रोड सकियो, यहाँदेखि आयो पिच रोड। पिच रोड आयो गाइस, अब कागबेनी आयो। ल गाइस, यस्तो ठाउँ छ है पिच रोड, मेरो माया म। Let's go. ल गाइस, त्यहाँनिर चाहिँ कागबेनी हो है। यो माथिको बाटो चाहिँ मुक्तिनाथ जाने हो। र अहिले म हिँडेको चाहिँ म त पछाडिबाट अप्पर मुस्ताङबाट आएको। कस्तो दामी देखाएको छ हेर्नुहोस्, यस्तो यस्तो हुँदै हुँदै माथि जान्छ है त। अनि यता पोखरा जान्छ भने यता जानु पऱ्यो होइन, त्यहाँनिर ऊ त्यहाँबाट छुट्टिन्छ क्या। ल ऊ त्यो बोर्ड छ नि, त्यो निलो निलो देखाएको छ कि छैन होइन, त्यो भित्तामा पेन्ट गरेको छ। र यहाँ चाहिँ हावा डेन्जर लागेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो झन्डाको स्याडोमा कस्तरी हल्लिरहेछ है। ल बिस्तारै जाउँ। ल गाइस, यही हो, टक्क हेर्न सक्नुहुन्छ। यता लोमान्थाङ, यता लोमान्थाङ, माथि मुक्तिनाथ। र म जान्छु अब यसरी यस्तो यस्तो भिलेजहरू देख्न पाइन्छ है माथि। म चाहिँ मुक्तिनाथ अस्ति नै गइसकेँ क्या, माथि गइसकेँ। माथि गएर अनि त्यसपछि चाहिँ म उता गएको हो नि त, के अरे लोमान्थाङ गएको हो। र यहाँको हेर्नुहोस् बाटो, बाटो हेर्नुहोस् गाइस, बाटो हेर्नुहोस्। ल गाइस, जोमसोम चाहिँ 9 किलोमिटर रहेछ। जोमसोमकै लक्षण देखिसक्यो। यहाँनिर हावा बाइकै लडाउला जस्तो भइरहेछ। Thank you Baragung. ल गाइस, फाइनली म जोमसोम आइपुगेँ। Welcome to Jomsom. कहाँ हो यो? होइन, जोमसोम एयरपोर्ट पनि देखिन्छ नि त होइन? यो त के हो? माथिबाट छिर्ने हो क्या? होइन नि, यो त ब्यारेक हो क्या, जोमसोमको ब्यारेक हो यो, आर्मी ब्यारेक हो होइन। ल गाइस, जोमसोमको एयरपोर्ट चाहिँ यो है गाइस, रनवे देखिरहनु भयो होला है। टक्क एउटा नि प्लेन छैन, लामो छ जे होस्। है जोमसोमको एयरपोर्ट यहाँसम्म रहेछ। अनि यता हेर्नुहोस् है त, म चाहिँ यहाँ मार्फामा आइसकेँ। र हुनु त म आउँदाखेरि पनि छिरेको, तर अहिले नि छिर्नु मन लाग्यो, मन लाग्यो। अहिलेको भाइब्स कस्तो छ त होइन? म चाहिँ अस्तिको पालि छिरेको थिएँ मार्फा, र अहिले नि छिरिरहेको छु होइन। के कस्तो छ, भित्र जान्छु कि जाँदिनँ हेरौँ है त। अगाडि के हुन्छ कसो हुन्छ है। ल गाइस, यो चाहिँ मार्फा भिलेज है, मार्फा भिलेज, मार्फा, मार्फा। यहाँ चाहिँ यस्तो छ। म चाहिँ यता जोमसोमबाट छिरेको हो क्या। अनि अस्ति चाहिँ म उताबाट अगाडिबाट छिरेको थिएँ, अहिले चाहिँ म जोमसोमबाट छिरेको गएको छु। यहाँनिर चाहिँ यस्तो छ, बिस्तारै जानुपर्ने हुन्छ है, मान्छेहरू आइरहेको हुन्छ, किनकि हिँडेर उ गर्ने मान्छेहरू पनि थुप्रो हुन्छ। यहाँ स्टिकरहरू टालेको रहेछ। के के गल्ली हो यार। ल मुस्ताङमा है। ल यहाँनिर टक्क ड्रेस लगाएर टक्क यहाँनिर पनि, तर यो राति चाहिँ मजाको देख्छ है, होइन त? राति मजाको देख्छ क्या। सबैजना है कल्चरल ड्रेस लगाएर मुस्ताङमा भन्दै हाल्ने त होला। ल जेरी गल्लिज के यहाँनिर एउटा भिडियो हान्नुपर्छ क्या हो, एउटा भिडियो त चल्ता है। एउटा यसो सानोतिनो भिडियो भनिदिउँ न त होइन, के छ र? यो यहीँ राखौँ होइन, यो खोलिदिउँ। ल गाइस, मैले चाहिँ यहाँनिर एउटा ब्रदरलाई एउटा फोटो र एउटा भिडियो बनाइदिनु भने होइन, बनाएर र म हिँडिसकेँ जेरी गल्लीबाट। र अब दुई तिनवटा गल्ली त आउँछ होला। जाउँ जाउँ जाउँ। खोइ त मलाई त ऱ्याक हान्यो त नि। ल यहाँ चाहिँ यस्तो अझै कन्स्ट्रक्सन चल्दैछ है। अनि म चाहिँ यहाँ जाँदैछु। खच्चडको लादीहरू छ यार। Excuse me, thank you. र ओहो मुस्ताङमा गाडीहरू सबैले मुस्ताङमा उहु गर्दै मस्ट्याङमा होइन त। म चाहिँ एफजेडमा हो है गाइज, उहु गर्दै एफजेडमा। हामी चाहिँ फेरि जता गए नि बाटो खाली हो नि त है। ओहो सोके Hello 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 hello, sorry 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 sorry. ल मार्फा चाहिँ सक्यो गाइस, अब चाहिँ बाहिर निस्किन्छ है। मार्फा भिलेज सक्यो, अब सक्यो भन्दा हुन्छ। एउटा यहाँ गेट आउँछ, गेट आएपछि सक्यो। टक्क यहाँनिर सक्यो, यो गेट आएपछि मानौँ सक्यो भन्दा हुन्छ। सरी। ल अब चाहिँ मार्फा सक्यो गाइस। लमजुङै खै के के भन्थ्यो यार, गीतै आउँदैन। ल अब चाहिँ हाइवे यताबाट छुन्छ है। ऊ त्यो गेट चाहिँ अब मेन गेट हो, त्यहाँको चाहिँ सक्यो भनेर हो क्या त्यो सेतो चाहिँ। यो चाहिँ मेन गेट हो, छिर्ने र निस्किने ठाउँमा चाहिँ ठुलो एउटा गेट छ यस्तै, उता छिर्नेमा नि तपाईँहरू देख्नुभयो होला। अनि ल म चाहिँ अब हाइवे छिरिसकेँ। ओहो हो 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 साथी, बुलेट छ भन्दैमा यस्तो गर्नु त पाइएन नि, सिधै टर्न हान्नु त पाएन नि। पेट्रोल डिजलले अझै पेट्रोल पम्प छैन है। ल गाइस, म चाहिँ अब फेरि हाइवे छुएर हिँडिसकेको छु। र अहिले चाहिँ कति बज्यो यार, जहिले यो घडी थाहै हुँदैन। हावा चाहिँ खतरा चलिरहेछ, हावा खतरा चलिरहेको छ। है तेरिका, हावाले गर्नु गर्छ है। ल जाउँ अब चाहिँ टक्क लाएर। यो चाहिँ सब यता देब्रे दाहिनेपट्टि सब देख्नु भएको छ नि, यो चाहिँ सबै स्याउको बोट हो क्या, स्याउको बोट हो, फुलिरहेछ। अब सायद एक दुई महिना कति महिनामा चाहिँ फल्छ है मजाले। हरियो भएर रहेछ यार, हरियो स्याउ। ना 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 माथि माथि, त्यो माथि जान कति टाइम लाग्छ होला है, गएको छैन। त्यो यो सायद यो यसो घुम्ने ठाउँ होला होइन? होइन होइन, त्यो बारी पो रहेछ नि त, कसैको बारी रहेछ क्या यो पनि, सरकारी हो क्या हो, रातो अक्षरै लेखाएको थियो, के चाहिँ हो। ल अब अलिकति अफरोड हुन्छ यहाँनिर चाहिँ। यहाँ पनि उयो के अरे पेट्रोल पम्प नहुँदो रहेछ कि क्या हो, त्यो पसलमा पो देखिरहेको थिएँ यार मैले, डिजेल पेट्रोल पाइन्छ भनेर। पेट्रोल पम्प हुँदैन जोमसोम जस्तो ठाउँमा कि मेरो मैले नदेखेको हो कि मार्फा भिलेज त्यहाँ यता छिरेर चाहिँ यता हाइवेमा चाहिँ थियो किन, खै देखिनँ यार, अहिलेसम्म देखेन। पसलमा छ भनेपछि त त्यो सायद होइन पेट्रोल पम्प छैन नै होला क्या, न त त्यतिकै त किन राख्थ्यो अब पेट्रोल पम्प हुँदा हुँदै कसले राख्छ त होइन पसलमा, सायद छैन नै होला। ल अब चाहिँ टक्क लेटे जानुपर्ने हुन्छ है गाइस, लेटेमै बसौँ जस्तो मलाई फिल आइरहेछ यसो सोच्दाखेरि। अहिले लगभग कति 4:30 त भयो होला त हौ होइन, 8 बजीसम्म राइड हान्ने भनेको। ल अझै जानुपर्ने हुन्छ है टक्क लाएर। पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ क्या अरूभन्दा नि, पानी चाहिँ फर्किने बेला नपर्दियोस् है भन्ने मेरो के अरे भन्ने मैले जानकारी दिएँ। कि के भन्थ्यो भेलु बाजेले ए भन्ने मैले अनुरोध गरेँ, ए अब के भन्ने मेरो अनुरोध छ होइन के अरे। ल यो चाहिँ डमीहरू हो है, तर छालाहरू चाहिँ प्योर हो है, फेरि टक्क सुकाएको रहेछ क्या, यो चौरी गाईको त्यहाँनिर चाहिँ खिचेर पैसा के अरे खिच्नलाई चाहिँ फोटो खिच्नलाई भिडियो गर्नलाई चाहिँ पैसा लाग्छ होइन। त्यो चाहिँ छाला चाहिँ प्योर हो, अनि त्यसमा भित्र खोइ अब हड्डीको साटो चाहिँ खोइ के के सायद के के हालेको होला, फलाम सलाम यताउता होइन। अब मान्छे बस्ने हो त्यहाँनिर, अलिक बलियो चिजै राखेको होला। त्यो चाहिँ डमी हो है गाइस, डमी, तर रियल पनि फेक पनि हो। फेक चाहिँ के हो भने त्यो जिउँदो छैन, रियल चाहिँ के भन्दाखेरि त्यो छाला सबै रियल हो क्या, घाममा सुकाएको हो नि त। ल गाइस, यहाँ जोमसोम गरेपछि चाहिँ चिसो हुन थाल्यो है। यहाँ फेरि अचानक अफरोड आइदियो, तेरो हावा त्यस्तै चलिरहेछ सर है। अब चाहिँ गुटुङटुङ जानुपर्ने हुन्छ, लेटेसम्मै जाउँ होइन। तर लेटेमा बस्यो भने होइन त्यहाँ भ्यू चाहिँ दामी देखिन्छ, मर्निङ भ्यू चाहिँ खतरा देखिन्छ क्या त्यहाँनिर। जुन म त्यहाँ बसेँ नि त्यहाँनिर चाहिँ अलिकति खतरा भ्यू देखिन्छ हिमालको के। अब बाहिर रोडमा यस्तो दामी देखिन्छ क्या, यस्तो दामी, यस्तो दामी देखिन्छ। तर अलिक टाइम भयो भने फेरि अलिक अगाडि जाउँ जस्तो नि हुन्छ, किनकि अलिकति कभर हानिन्छ नि त। ल गाइस, अहिले चाहिँ मैले ठ्याक्क म्याप हेरेको, लेटे चाहिँ 13 किलोमिटर रहेछ। अनि अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ, तर अझै 5 भने चाहिँ 6 7 8 3 घन्टा छ है। 3 घन्टामा म के त्यो लेटेमा होइन कहाँ पुग्छु पुग्छु जस्तो लाग्छ। तर लेटेमा बस्यो भने चाहिँ भ्यू दामी देखिन्छ क्या, भ्यू दामी देखिन्छ। खै कुन कुन हिमाल पो देख्छ क्या त्यहाँबाट, मर्निङ भाइबहरू दामी आउँछ। तर अझै अगाडि जाउँ कि के गरौँ यार, कन्फ्युज भयो नि त, कन्फ्युज। यही हिमाल देख्छ जस्तो लाग्यो मलाई। ओइ खन्ती बजार रे गाइस, यो खन्ती बजार, खन्ती गैँती गैँती खन्ती हो। ल बेनी चाहिँ 56 56। ल गाइस, तपाईँहरू टिटी लेक जाने हो भने यो ब्रिजबाट जानु पऱ्यो है त, यो ब्रिजबाट पारी जानु पऱ्यो। र मैले अस्तिको दिन पनि जान त गएको थिएँ, के अरे कालो पानी, कालो पानी। ल यो ब्रिजबाट जानुपर्ने हुन्छ, त्यति ऊ छैन है, अलिक खाल्डो छ है, जोगेर चाहिँ हिँड्नुपर्छ। गाह्रो चाहिँ उतापट्टिको छ क्या। ओइ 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 बिस्तारै जाउँ यार, खाल्डो पनि छ क्या, यहाँनिर खाल्डो छ। ल गाइस, गयो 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 गयो। यहाँको त ठिकै छ, उताको चाहिँ डरमर्दो छ क्या, तर मैले रिक्स लिएँ। ल यताबाट चाहिँ यता राइट टर्न हान्नु पऱ्यो। तपाईँ जोमसोमबाट यता आउनुहुन्छ भने यो ब्रिज कटेर आउनुहोस्। टिटी लेक एकदम दामी छ है, माथिको धुम्बा लेकभन्दा दामी छ। धुम्बा लेक पनि राम्रो छ, तर टिटी लेक त्योभन्दा दामी छ क्या। मलाई यो टिटी लेक चाहिँ फेरि जानु मन लाग्यो क्या। अनि हुन त अस्ति पनि म पहिलो लेक नै के अरे पहिलो लेक मेरो घुम्ने लेक नै टिटी लेक थियो होइन। अहिलेसम्म म अरू लेक घुमेको छ त खोइ यार, यादै छैन क्या। अनि त्यो टिटी लेक चाहिँ दामी लागेको थियो, त्यही भएर फेरि पनि जानु मन लाग्यो क्या त्यो टिटी लेकमा। त्यही भएर जाँदैछु जोमसोमबाट त यता सस्पेन्सन ब्रिज पार गरेर। बाटो चाहिँ राम्रो छ, बाटो राम्रो छ। पहिला चाहिँ यो धेरै भएको छैन भन्दै थियो है बनाएको, जुन म त्यहाँनिर गेस्ट हाउसमा बसेको थिएँ त्यहाँको साउनीले भनेको मलाई होइन, यो धेरै चाहिँ भएको छैन, 5-6 के अरे 1 महिना जति भयो भन्दै हुनुहुन्थ्यो क्या। ओइ पानी पऱ्यो जस्तो छ यहाँ त, यी छिट्टा आइसक्यो। यहीँबाट छिर्छ ल, यहीँबाट छिर्छ ल। हो यहाँनिर सानो यो स्मृतिको एउटा सानो उयो रहेछ है, यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ है गाइस।
यहाँबाट भित्र छिरेपछि देख्न सक्नुहुन्छ तपाईँले टिटी लेक। ओ my तुरुला, ओ सेट, एउटा मान्छेहरू नि रहेछ यार त्यहाँनिर त, मान्छे नि रहेछ। भ्युज कहाँ यहाँबाट राम्रो आउँछ, भ्यू यहाँबाट राम्रो आउँछ कि क्या हो। ल गाइस, यो चाहिँ टिटी लेक भएको होइन, मैले अघि तपाईँहरूलाई देखाइहालेँ। यहाँबाट जोमसोमबाट यता लेफ्ट छिरेर एउटा त्यहाँनिर सस्पेन्सन ब्रिज छ, त्यहाँबाट यता छिरेर अनि यताबाट जानु मिल्छ क्या। अनि यहाँबाट यस्तरी राउन्ड हान्दै होइन, अनि ऊ त्यहाँ त्यो बाटो हुँदै निस्किन्छ क्या यो बाटो चाहिँ। अनि दामी छ है, भाइब्स खतरा आउँछ यहाँनिर चाहिँ। अझ मर्निङ भाइब्स दामी आउँदो रहेछ है। बेलुकाको चाहिँ अब यता त अब त्यही पानी पर्ने अनि हुस्सु लाग्ने टाइपको हुन्छ नि त। अनि यस्तो अलिअलि अफरोड छ होइन। अब यतैबाट उता यार त्यो फलाम भिज्यो होला क्या, त्यो फलाम भिजेपछि चिप्लिन्छ नि त। इस्ट फलाम हो, अब चिप्लिहाल्छ। यहाँनिर सानो मन्दिर छ है त गाइस। अनि हो त्यहाँनिर त्यहाँ क्याम्पिङ गरेको जस्तो छ क्या मान्छेहरू। अनि यहाँनिर चाहिँ टोइलेटहरू डस्टबिनहरू छ, फोहोर गर्नु हुँदैन है गाइस यस्तो राम्रो तालमा। अनि त्यहाँ सायद क्याम्पिङ नै गरे जस्तो लाग्यो मलाई है, क्याम्पिङ गरेकै हो, क्याम्पिङ गरेको हो। हाँसै देखिँदैन सायद, केही न केही त्यो क्लिप त्यो हाँसको अथवा केहीको चराको क्लिप खिच्न आएको हो नै रहेछ। यस्तो देखिरहेछ है, माथि हिमाल हुन्छ होइन, यो माथिको बादलहरू हट्यो भने खतरा देखिन्छ। बिहानको समयमा वेदर राम्रो भएको ठाउँ बेला पऱ्यो भने यो खतरा देखिन्छ। अब त्यहाँ कुहिरोहरू राख्नु थाल्यो होइन। ल लास्ट भ्यू यही हो है त गाइस। ल गाइस, अब चाहिँ म गाइस यहाँ चाहिँ भालु नै आउँदो रहेछ यार, हिम भालु रहेछ यार, कालो। ल गाइस, यो बाटो हुँदै जाने हो है, निस्किने बाटो चाहिँ उता लेटे निस्किने बाटो चाहिँ यो बाटो हुँदै जाने हो। जस माथिबाट म आउँदै गरेको हो होइन, आउँदैछु, आउँदै गरेको बाटो नै हो यो। ठुलो छ होइन, ठुलो बनाएको छ। अब यता कताबाट ठक्क भित्र छिरेर एउटा सस्पेन्सन ब्रिज पार गर्नुपर्ने छ क्या। त्यो मान्छे गयो यार, गयो गयो गयो, आमामा सनन गयो यार। त्यो मान्छे त सनन गयो यार, एक्सपिरियन्स रहेछ नि त, एक्सपिरियन्स रहेछ, आफ्नो कन्फिडेन्स लो हुन्छ यार। ल म पनि सरर जाने प्रयास है। हेत्तेरिका हेर न, डर लागेको मलाई, बिस्तारै जाने यार। हेत्तेरिका ओर्लेर गरौँ कि क्या हो, चिसो पनि रहेछ क्या, डर लाग्यो यार गाइस मलाई त। ए डर लाग्यो नि त हौ गाइस मलाई त। धन्न मासला तल चाहिँ हेरेको छैन मैले।
बाइक लड्नु भएन क्या हरूभन्दा, तर नयाँ रहेछ, माथिको बरु पुरानो रहेछ यार, मैले उल्टो भनेको थिएँ। तर यी साइड साइडमा के गरेको यहाँ, यो साइड साइडमा देखेर मैले भनेको हो है गाइस। ल मेरो गयो यार, मेरो एडभेन्चर पुरा भयो। ल गाइस मैले पुरा गरेँ, तेरिका यस्तो डर लागेको। ल अब चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ अलिकति जङ्गलको बाटो छ क्या, त्यही भएर अलिकति साइको साइको हुन्छ, सरासर जाउँ होइन। अलिक चाँडै जाउँ है, अलिक यो जङ्गल अलिकति उयो छ क्या, अलिकति घना पनि छ, अनि अलिक परैसम्म छ क्या, त्यही भएर अब त उयो देखियो। ल यता माथि नै जाउँ होइन। ल गाइस म चाहिँ अस्तिकै होटेलमा बस्न आँटेको, त्यही भएर माथि नै जान आँटेको। ए यहाँ चाहिँ हो ल, कन्फर्म भन्छु है। ल यहाँ चाहिँ है। ए दिदी रुम छ है, फेरि हेरै आयो छ है। ल बाइक राख्छु ल। भोलि नै गाडिन्छ यो, गाडिँदैन होला, र पनि गाडी हाल्यो भने त गाडी गाडी नि। के छ है? त्यो पात्रको खाना बन्छ होइन त? चिकन कसरी छ हजुर? 500। सादा 380। सादा गरिदिनु ल। रुम अस्तिकैमा बसौँ न, त्यहाँ अलिक भ्यू राम्रो देख्दो रहेछ। कता? यतै हो त, खुल्लै हो। निहाउ।
ल गाइस, म चाहिँ अस्तिकै रुममा आएको। कता हो बत्ती?